नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। संस्कृति र चाडपर्व नेपाल र नेपालीको गहना हो। आफ्नो पुर्खादेखि चलिआएको र विभिन्न धार्मिक ग्रन्थमा उल्लेख भए अनुरूप पूजाआरधना गर्ने हिन्दु परम्परा साँच्चै लोभलाग्दो छ। अझ नेपालीहरुको दोश्रो ठूलो पर्व तिहार पशुपंक्षीहरुको समेत पर्वको रूपमा चिनिन्छ। तिहारको 5 दिनमा 5 फरक फरक जनावरको पूजा आजाले मानिस र पशुपन्छी बीचको सम्बन्धलाई समेत प्रस्ट्याउने गर्छ। त्यसैले तिहारको चौथो दिन आज गाई र गोवर्धनको पूजाआजा गरिँदैछ। त्यसैगरी नेवार समुदायले आफ्नो भौतिक शरीरको पूजाआजा गर्दैछन् भने नेपालको इतिहास एवं नेपाल सम्वतको सुरुवातकर्ता शंखधर साख्वाको स्मरण गरिँदैछ। जे होस्, नेपालको यिनै संस्कृति र पर्वले नेपाली सभ्यता र संस्कृतिलाई थप मजबुत बनाएको छ। अब मर्निङ न्यूजका हेडलाइन्स। यमपञ्चक अनुसार आज गोवर्धन पूजा गरिँदै महादेवका वाहनका रूपमा रहेको गोरुको पनि पूजा गरिँदै। भारतको पिथौरागढमा मजदुरी गर्न गएका 3 नेपालीको हत्या, हत्या गरिएका सबै एकै परिवारका। गाईको महत्व हुने तिहारमा नै गाईगोरुप्रति असहिष्णु व्यवहार। नुवाकोटको जंगलमा गाईगोरु बन्धक बनाएर छाडियो। इङ्ग्लिस प्रिमियर लिगमा गए राति भएको खेलमा लिभरपुल म्यान्चेस्टर युनाइटेडको जित, आर्सनल क्रिस्टल प्यालेससँग बराबरीमा रोकियो। र अर्जेन्टिनाको राष्ट्रपतिमा विपक्षी उम्मेद्वार अल्बर्टो फर्नान्डेज विजयी, राष्ट्रपति म्युरिसियो म्याक्रीद्वारा हार स्वीकार।